हेलो साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज हामी यो एउटा 2 मार्कको एकदमै इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेको छौँ र यो चाहिँ तपाईँको थर्ड र फाइनल टर्ममा एकदमै सोधिने गरिन्छ र यो एकदमै इजी क्वेसन भएको कारणले तपाईँहरूले यसलाई छुटाउनु हुँदैन। त्यही भएर हामी आज यसको सल्युसन लिएर आइसकेको छौँ र यस्तो टाइपको तपाईँहरू कुनै पनि इक्वेसन र क्वेसन चाहिँ तुरन्तै सल्भ गर्न सक्नुहुन्छ। सो बिना केही देरीको यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। जस्तै कि यहाँ भनेको छ form a quadratic equation whose roots are the squares to the roots of equation हाम्रो दिएको छ। सो फर्स्ट अफ अल तपाईँले सल्युसन लेख्नुपर्ने हुन्छ र तपाईँले के भनेको छ भने क्वाड्रेटिक इक्वेसन छ हुज रुट्स are the, जसको रुट्स चाहिँ स्क्वायर टु the roots छ अनि यो इक्वेसनको छ भनेर हामीलाई भनेको छ। फर्स्ट अफ अल हामी यहाँ के गर्न सकिन्छ भने जुन हामीलाई इक्वेसन दिएको छ त्यो इक्वेसनलाई सार्नुपर्ने हुन्छ र यस टाइपको क्वेसनमा अर्को पनि इक्वेसन दिँदा तपाईँहरूले यसरी नै सल्युसन गर्न सक्नुहुन्छ कस्तो पनि टाइपको। सो फर्स्ट अफ अल हामीलाई इक्वेसन लेख्नुपर्ने हुन्छ 3x square minus 5x minus 2 is equal to 0। यसलाई तपाईँहरूले इक्वेसन 1 मान्नु होला र इक्वेसन 1 मानिसकेपछि के गर्नु होला भने comparing equation 1 with ax square plus bx plus c is equal to 0। अब हामी के पाउँछौँ भने यो इक्वेसन लेट गर्दा we get a is equal to 3 पाउँछु, b is equal to minus 5 and c is equal to हाम्रो के छ माइनस 2। हामीलाई यहाँबाट a is equal to 3, b is equal to minus 5, c is equal to minus 2 पाएका छौँ। र अब हामी के गर्न सकिन्छ यहाँ भने let alpha and beta be the roots। हामीले यो रुट्स मान्यौँ र फर्स्ट अफ अल हामीले यसलाई रुट्स मानिसकेपछि हामीलाई यहाँ अझै एउटा फर्मुला जुन कि हाम्रो एउटा फर्मुला यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ ax square plus b square where a is not equal to 0। So तपाईँले यो गरिसकेपछि एउटा मेन यो क्वेसनको याद गर्नुपर्ने कुरा यो हुन्छ, कम्पेयर गरेर भ्यालु निकाल्नुपर्ने हुन्छ। भ्यालु निकालिसकेपछि तपाईँले let alpha and beta be the roots गर्नुहोला र अल्फा प्लस बिटा हाम्रो के हुन्छ भने यसको फर्मुला छ माइनस बी बाई ए, यसको फर्मुला हो minus b by a। So हाम्रो माइनस बी बाई ए के हुन्छ भने माइनस अनि माइनस फाइभ बाई ए छ हाम्रो 3। सो यो हाम्रो हुन जान्छ फाइभ बाई थ्री हुन जान्छ र अल्फा डट बिटा यो हाम्रो जान्छ सी बाई ए जुन कि यहाँ हाम्रो छ माइनस टू बाई थ्री हुन्छ। यो माइनस टू किन के भने यहाँ माइनस छैन कि नत्र यो पनि हाम्रो पोजिटिभ हुन्थ्यो। यो फर्मुला हाम्रो मेन हुन्छ चाहिँ यहाँ तपाईँले के याद यो चाहिँ यो दुईवटा टर्म याद नगर्नुपर्ने हुन्छ। यो तपाईँको यो एउटा फर्मुला हो, यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ र यो पनि फर्मुला तपाईँलाई यो फर्मुला याद गर्नुपर्ने हुन्छ। यो दुईवटा याद गरेर आफ्नो भ्यालु हाल्नुहुन्छ भने केही यस प्रकारको हुन्छ। र त्यसपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने म यहाँ मेट्न चाहन्छु। सो तपाईँहरूले म यो फर्स्ट स्टेप मेटेँ र यो पनि भ्यालु हालिसकेँ, यो पनि मेटिदिन्छु। र अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ भने यो भ्यालु निकालिसकेपछि तपाईँहरूले यहाँ अब स्क्वायर गर्नुहोला जुन कि हाम्रो अल्फा प्लस बिटाको स्क्वायर अनि अल्फा डट बिटाको स्क्वायर यानि कि सम र प्रोडक्टको स्क्वायर गर्नुपर्ने हुन्छ। हाम्रो सम छ अल्फा प्लस बिटाको, यो अल्फा सुरुमा यस्तै गर्नुहोला, alpha square plus beta square हामीले स्क्वायर गरौँ यो समको। त्यसपछि हामीले यसलाई के गर्न सके यसको फर्मुला के छ भने alpha plus beta a square plus b स्क्वायरको formula हाम्रो यो पनि हुन्छ alpha plus beta whole square minus two alpha dot beta हुन जान्छ। र हामीले अल्फा डट बिटा भनेको हाम्रो के हो फाइभ बाई थ्री हो। सो फाइभ बाई थ्रीको whole square minus two into alpha dot बिटाको हाम्रो भ्यालु छ माइनस टू बाई थ्री। हामीले यो हाल्छौँ र हाम्रो के हुन्छ भने यहाँ अब जस्तै नेक्स्ट स्टेपमा फाइभको स्क्वायर 25 हुन्छ, थ्रीको स्क्वायर नाइन हुन्छ अनि फेरि हाम्रो माइनस माइनस पोजिटिभ हुन्छ अनि फोर बाई थ्री हुन्छ र यो हाम्रो फेरि 25 प्लस यस साइड थ्री छ, यो साइड छैन भने यो नाइनको फ्याक्टर हुन्छ।
3 इन्टु 3, सो हाम्रो 3 छँदैछ। सो एउटा 3 नभएको कारण हामीले यहाँ 4 इन्टु 3 गर्छौँ भने 12 प्लस 9 हुन जान्छ। फेरि हाम्रो के हुन्छ, 25 प्लस 12, 37 बाई 9 हुन्छ। र यो हाम्रो एउटा भ्यालु आयो, जुन कि हाम्रो समको भ्यालु 37 बाई 9 आएको छ। र अब हामी फेरि यहाँ ठाउँ नभएर यहाँ गरिदिन्छु, नत्र फेरि प्रोडक्टको स्क्वायर गर्नु होला, किनभने हामीलाई यहाँ स्क्वायर भनेको छ। सो हामीले फर्स्ट अफ अल जुन सम थियो त्यसको स्क्वायर गऱ्यौँ र यसको फर्मुला लगाएर भ्यालु पुट गरेर त्यसको भ्यालु हाम्रो आइसकेको छ। त्यसपछि हामीले प्रोडक्टको पनि स्क्वायर गर्नुपर्ने हुन्छ। सो प्रोडक्टको स्क्वायर गर्ने बित्तिकै फेरि हामी यसलाई के लेख्न सकिन्छ भने अल्फा डट बिटाको होल स्क्वायर पनि लेख्न सकिन्छ, किनभने यो फेरि मल्टिप्लाई भएपछि अल्फा स्क्वायर बिटा स्क्वायर पनि लेख्न पाउँछु। त्यही भएर अल्फा डट बिटाको स्क्वायर गरिदिउँ। सो अल्फा डट बिटा हाम्रो छ माइनस 2 बाई 3 छ। सो माइनस 2 बाई 3को होल स्क्वायर यो हाम्रो हुन जान्छ 4 बाई 3। यो नेगेटिभको पावर पनि पोजिटिभ हुन जान्छ र थ्रीको पावर पनि यहाँ 4 बाई 9 हुन्छ, सरी 4 बाई 9। अनि यो हाम्रो दुईवटा भ्यालु आउँछ। त्यसपछि हामी के गर्न सकिन्छ भने म यसलाई मेट्न चाहन्छु। यो दुईटाको भ्यालु निकालिसके पर्ने फेरि हाम्रो एउटा महत्त्वपूर्ण फर्मुला जुन आउन जान्छ, जुन कि हाम्रो इक्वेसन फर्म हुन्छ त्यसबाट। र यो चाहिँ यो रहेको छ, जस्तै कि अब के गर्न सकिन्छ भने एक्स स्क्वायर अनि फेरि minus x square minus sum x plus के हुन्छ हाम्रो प्रोडक्ट हुन्छ, प्रोडक्ट is equal to 0। यो हामीलाई लास्टमा लेखेर योमा भ्यालु हालेर के गर्नुपर्ने हुन्छ, एउटा इक्वेसन निकाल्नुपर्ने हुन्छ। सो एक्स स्क्वायर माइनस हाम्रो सम एक्स भनेको यो 37 बाई 9, 37 बाई हाम्रो छ 37 बाई 9 अनि एक्सको एक्स फेरि प्लस प्रोडक्ट हाम्रो के छ 4 by 9, so 4 by 9 is equal to 0। फेरि हामीले के गर्नु, यसलाई के गर्न सकिन्छ भने यहाँ केही छैन भने यहाँ 1 हुन्छ र हामीले यसलाई क्रस मल्टिप्लाई गर्छौँ, 9 x square minus 37 x plus यहाँ फेरि 9 छ भने हामीले के गर्न सकिन्छ भने 4को 4 by 9 is equal to 0 र लास्टमा हामीले 9 x square minus 37 x plus 4 is equal to 0। Hence हाम्रो यो के हो भने hence it is the required equation for the given quadratic equation whose roots are square। यहाँ हामीले लेख्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ फाइनल एन्सर हुन जान्छ। So thanks for watching this video. Keep supporting, keep loving, and you can visit our channel for the playlist and most important questions we will solve there. So at last, thank you so much.